चिसो मौसममा गाईबस्तुको मान्छे जस्तै नै हो। जसरी मान्छेहरू चिसोको लागि चाहिँ न्यानो चाहिन्छ, गाईबस्तुहरूलाई पनि न्यानै चाहिन्छ। उनीहरूलाई प्रशस्त मात्रामा खाना दिनुपर्छ र पोसिलो तत्त्वहरू पनि खुवाउनुपर्छ। खानालाई पेट भरेर मात्र हुँदैन, पोसिलो तत्त्व पनि चाहिन्छ। र ब्याउनी गाईहरूलाई, दुहुना गाईहरूलाई, अब त्यस्ता गर्भवती गाईहरूलाई सबैलाई चाहिँ नि पोषण तत्त्वबाट हामीले चाहिँ अलि उनीहरूको चाहिँ नि शक्तिमा एनर्जी प्राप्त गर्नको निम्ति पोषक तत्त्वलाई ख्याल गर्नुपर्छ। पोषक तत्त्वमा हामीले घरमा बनाउन सकिन्छ र बाहिरबाट किनेर ल्याउनु पनि सकिन्छ। घरमा बनाउनको निम्ति मकैलाई पिसेर जौ अनि त्यसपछि गएर चनाहरू एकै ठाउँ बनाएर चाहिँ त्यसलाई पकाएर खुवाउनु पनि सकिन्छ। र त्यो तिनीहरूको चाहिँ अमावस्या अलि चाहिँ नि दरिलो हुने हुनाले काँचै खुवाए पनि त्यति नराम्रो पर्दै राम्रै हुन्छ। मैले त काँचै नै खुवाउने गर्छु।
हजुर, यो चिसोमा चाहिँ पशुलाई बचाउनको लागि के के कुरामा ध्यान पुर्याउनु पर्दो रहेछ? जस्तो
चिसोमा बचाउनको निम्ति सर्वप्रथम त गाईलाई न्यानो बनाउनुपर्छ। न्यानो बनाउनको निम्ति जुन दिशाबाट चाहिँ नि त्यसको चिसो बढी आउँछ त्यो दिशातिर पाल लगाइदिने गर्नुपर्छ। र बिहान अब घाम लाउन सुरु भएपछि पाल निकालिदिने। त्यसपछि गएर न्यानो सकिन्छ भने दोहोरो हावा खेल्ने हुनुपर्छ गाईबस्तुको निम्ति है। दोहोरो हावा खेल्ने भयो भने उनीहरूको चाहिँ त्यस्तो हावाको उसले कारणले चाहिँ त्यति नोक्सान त गर्दैन, तर तल भुइँबाट पनि चिसो आउने हुँदा घुरानहरू ओछ्याइदिनुपर्छ।
हो,
मैले अब मेरो अब दायाँ बायाँ यता पनि पाल लगाउँछु, उता पनि पाल लगाउँछु, अनि उताबाट पनि त्यति चिसो आउन सक्दैन यहाँबाट। र तल चाहिँ नि ओछ्याउने परालको ढुटो के छ हामीसित ढुटो पदार्थहरू, अब पराल छ भने पराल, भुस छ, परालको भुस छ भने परालको भुस, परालको भुस छैन भने सोत्तर, मसित सोत्तर छैन ल्याउन सक्दिनँ, परालको भुस बचेको छ ठन्डीहरूलाई पुग्छ, परालको भुस ओछ्याइदिन्छु। त्यस कारणले चिसोबाट बचाउन निम्ति त्यही नै गर्छु। सकिन्छ नजिक छ भने दाउराको प्रशस्त मात्रामा छ, उपाय छ भने न्यानो बनाउनको निम्ति आगो बाल्न पनि सकिन्छ। अब यहाँ आगो बाल्ने त्यति प्रचुर मात्रामा हामीसित दाउरा नभएको हुनाले तल भुइँमा ओछ्याउने र दायाँ बायाँमा अगाडि र पछाडि चाहिँ पालले छेक्ने काम गर्छु। न्यानो त्यही नै गर्छु मैले न्यानोको लागि,
न्यानोको लागि हामी चाहिँ पराल ओछ्याउने, परालको बिस्तारा लगाउने र पाल चाहिँ हावा छेक्ने।
हावा छेक्नको लागि मैले त्यही नै प्रयोग गर्छु। व्यावसायिक भनेर छैन अहिले। केही समय अगाडि 5-7 वर्ष अगाडि 5-7वटा गाई पालेको हो, तर अहिले गाई सीमित अब अलि उमेर पनि पाको हुँदै गएको हुँदा खानको निम्ति मात्रै र त्यसलाई पालन उसलाई रासनको निम्ति एउटा दुईवटा गाई मात्रै पाल्ने सोचमा छु। गोठ यही हो, गाई एउटै छ अहिले हालको लागि।